नमस्कार, मेरो नाम सन्तोष सापकोटा हो। आज हामी आखिर कोभिड रोग लागेर अस्पताल जाँदा के हुन्छ त भनेर छलफल गर्नेछौँ। अहिलेसम्म सबैलाई यो रोगका लक्षणहरू त थाहा भइसक्यो होला। म फेरि पनि भन्छु, धेरैजसोमा ज्वरो आउने, खोकी लाग्ने, श्वासमा बढ्ने, जिउ आलस्य हुने र थकाइ लाग्ने गर्दछ। थोरैमा भने घाँटी दुख्ने र पेट दुख्ने, पखाला लाग्ने र अहिले नयाँ आएर लक्षणहरू स्वाद र बास्ना हराउने पनि थपिएको छ। यो रोगबाट अलि बढी खतरा हुने समूहमा 65 वर्ष नागेका, मुटुका रोगीहरू, डायबिटिज लागेका, मृगौलाका रोगीहरू, फोक्सोका रोगीहरू र क्यान्सरका रोगीहरू पर्दछन्। तपाईहरूमा पनि यी लक्षणहरू लाग्दैमा अस्पताल भने जानु पर्दैन। तर यदि तपाईलाई श्वास फेर्ने समस्या भएमा, धेरै नै ज्वरो आएमा र औषधिले ज्वरो कम नगरेमा, ओठ अथवा औँला निलो भएमा तपाई तुरुन्तै अस्पताल जानुपर्ने हुन्छ। तपाईलाई इमर्जेन्सीमा अक्सिजनको मात्रा चेक गर्ने, एक्सरे गर्ने र रगत जाँच्ने काम गरिन्छ। तपाईलाई सामान्य लक्षण देखा पर्यो र अरू जोखिमहरू छैन भने र टेस्टहरू पनि सामान्य देखियो भने कोरोनाको टेस्ट नगरी घर पठाइन पनि सक्दछ। त्यसैले यो कुरा बुझ्नु जरुरी छ कि तपाईलाई लक्षण देखा पर्दैमा अस्पतालमा गएर कोभिड टेस्ट भने नहुन पनि सक्दछ। र तपाईलाई इमर्जेन्सीबाट डिस्चार्ज गर्दा 2 हप्ता अरू परिवारबाट छुट्टै बस्ने सल्लाह पनि दिइनेछ। यदि तपाईको परीक्षणपछि अस्पतालमा भर्ना गर्नुपर्ने लागेमा र डाक्टरहरूले कोभिडको शङ्का लागेमा तपाईको कोभिड परीक्षण गरिनेछ। यदि टेस्ट नेगेटिभ आयो भने या भनौँ कोभिड देखिएन भने र तपाईको स्वास्थ्य सुध्रिँदै गएमा 2-3 दिनपछि घर पठाइन पनि सक्दछ। यदि सुधार नदेखिएमा कोभिडको टेस्ट पुनः दोहोऱ्याइनेछ। कोभिड टेस्टको रिजल्ट भने आउन अस्पताल हेरी 2 देखि 7 दिनसम्म लाग्न सक्दछ। टेस्ट यदि पोजिटिभ आएमा भने तपाईलाई कोभिड युनिटमा भर्ना गरिनेछ। थोरैलाई भने आइसियुमा पनि राख्न सकिनेछ। यस्तो परिस्थिति भने अक्सिजनको मात्रा धेरै नै कम, कडा निमोनिया र नियमित अक्सिजन दिँदा पनि अक्सिजनको मात्रा निकै कम भएमा गरिन्छ। अब म तपाईलाई अस्पतालका बारेमा बुझ्नुपर्ने कुराहरू यहाँ बताउँछु। अहिले कुनै पनि परिवारका सदस्य अथवा साथीलाई भित्र जान नदिने हुँदा मानसिक रूपमा तयार भएर जानुपर्ने हुन्छ। नियमित वार्डमा फोन गर्न मिल्ने हुँदा आफ्नो फोन र चार्जर लिएर जानुहोला। अस्पतालभित्रै खानाको व्यवस्था हुन्छ। आफ्नो इन्सुरेन्स कार्ड भने लिएर जान नभुल्नुहोला। आफूले नियमित खाने औषधिको नाम र डोज लेखेर लानुहोला। आफूलाई एलर्जी छ भने त्यो पनि लेखेर लानुहोला। दाँत माझ्ने बुरुस, पेस्ट, सेभिङ गर्ने सामान सबै अस्पतालले नै उपलब्ध गराउँछ। फेर्ने कपडा एक जोर डिस्चार्ज गरेपछि लाउनलाई भने लगे पनि हुन्छ। पैसा र गरगहना नलैजानुहोला। यदि तपाईँ हियरिङ एड अथवा चस्मा लगाउनुहुन्छ भने त्यो पनि लिएर जानुहोला। अङ्ग्रेजी बोल्न नजाने पनि ट्रान्सलेटर सुविधा सबै अस्पतालमा हुने हुँदा त्यसको उपयोग गर्नुहोला। डाक्टर, नर्स र सबैजना तपाईलाई जाँच्न अथवा सेवा दिन आउँदा मास्क र अरू बेला देख्ने भन्दा छुट्टै देखिने गाउन लगाएर आउनुहुन्छ। तपाईलाई पनि आफ्नो कोठाबाट बाहिर लाँदा मास्क दिइनेछ। अस्पताल अति नै बिजी भएको हुँदा तपाईलाई अरू बेला जस्तो सुविधा नमिलेको जस्तो लाग्न पनि सक्छ। धेरैजसो बिरामीहरू एक हप्ताभित्रै घर जाने गरेको देखिएको छ। सघन उपचार कक्षमा के हुन्छ? यदि आइसियु भर्ना भएमा सबैको श्वास फेर्ने पाइप राख्ने भन्ने चाहिँ हुँदैन। निरन्तर निगरानी गर्न पर्ने हुँदा तपाईलाई त्यहाँ राखिएको हुन सक्छ। थोरै प्रतिशत बिरामीलाई भने पाइप राखेर मेसिनद्वारा श्वास फेर्न सजिलो गरिन्छ। यो गर्दा बेहोस गर्ने हुँदा धेरैलाई अलिअलि मात्र थाहा हुन्छ। धेरैजसोलाई 3-4 दिनमा सुधार हुने हुँदा पछि रेगुलर वार्डमा पनि सारिन्छ र केही दिनमा घर पनि पठाइन्छ। अलि जोखिम देखिएमा अलि लामै पनि राख्न सकिनेछ। समाचारहरूमा मर्नेको संख्या मात्र बढी प्रचारित गरिने भए पनि अहिलेसम्म अधिकांश बिरामीहरू भने निको भएको पाइएको छ। यो सामग्री बनाउन मलाई एरिजोनामा कार्यरत डाक्टर सरोज सुवेदीले सहयोग गर्नुभएको छ। यो जनहितमा जारी गरिएको सामग्री मात्र हो र आफ्नो सम्पूर्ण रोगको परामर्श आफ्नै डाक्टरसँग गर्न नभुल्नुहोला। धन्यवाद।